म मौली आइकन गन्दै हुनुहुन्छ होला साथीहरू, तिनटा कि चारवटा कुखुरा खाइसक्यो गुराँसले भनेर। कति
कतिको छ थाहा छ?
कति
यतिमा यो 1800 को छ।
मामाले लोक्ता बेचेर पैसा गाइछ। पहिले गनौँ न, गनौँ पैसा।
अघि
5400 को बेच्नु भयो बिहानै। ठिकै हो त।
बाजे बोजूले गर्दा मात्रै बसेको हो क्या, म विदेशै गएँ भने।
यो कुखुरादेखि किन रिस उठेको थाहा छ? किनभने मामाको फुलहरू सबै यसले के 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 बचाइदिएर
काठमाडौँ पुऱ्यायो नातिनीले, घुमायो, ग्राम पनि निको पार्यो, त्यसरी टोकै भएको।
रिसाएर गाली गरेर राति कराउनु भयो।
पहिला त जारक्सी खाँदा त्यसो त मान्छे फ्याङफ्याङ हिर्कै, दिनमा 6 चोटि जार खानु पर्यो र त भुँडी बाँधियो।
त भुँडी लाग्यो हैन। साथीहरू नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो मैले चाहिँ जेठा मामाको कुरा माने अनि म चाहिँ घर पनि गइनँ। अब एकैचोटि आइतबार जान्छु हैन, अनि एकैचोटि उता उतै जान्छु भनेर। सो अब बाजे बोजूको चित्त पनि बुझाइदिनु पर्यो होला भन्ने बित्तिकै फ्याट्ट हिँड्नु पनि मिल्दैन नि त, छोरी मान्छे अब के गर्नु, यस्तै हो। मौली आयो, बाजे बोजूले एकछिन एक दुई दिन बसोस् भन्ने फिल हुन्छ होला बाजे बोजूलाई पनि भन्ने भयो। सो त्यही भएर म गइनँ। अनि मलाई बिहानदेखि ज्वरो आएको, फेरि हिजो म जान्छु भनेर नुहाएको हो नि त, अनि कपाल नुहाएको, ज्वरो आएर है टाउको दुखेर टाउको फुट्नु लाएर अनि फर्किने भनेको फेरि जानु दिनु पर्यो नि त घरको मान्छेले। अनि जेठा मामा रिसाएर गाली गरेर राति कराउनु भयो। अनि सबैजनाले फेरि जेठा मामाले भन्नुभएको एकदम सही लाग्यो भन्नुभयो। अनि सो त्यही भएर अनि फेरि अहिले यस्तो बन्द पनि छ, तर घरमा चाहिँ अब दाइले है म आएदेखि कहिले घर जाने कहिले घर जाने, भाउजूले फोन गरेर कहिले आउने कहिले आउने भन्नुहुन्छ। अनि जे नि शुभचिन्तकहरू छ नि त घरमा, अब जे जस्तो भए पनि भाउजू हुनुहुन्छ भदैनी हुनुहुन्छ, अनि जानु त पर्यो भन्ने भयो। अनि अब एक दुई दिन घरमा गएर बस्छु भन्ने भयो। अनि सो त्यही भएर म चाहिँ आजै जाने कुरा थियो। माइला मामा चाहिँ फेरि जानुभयो, फिदिम जानुभयो, मेरो घरदेखि मुनतिर जानुभयो। उहाँको चाहिँ हस्पिटल, अब यहाँबाट पनि हस्पिटल चाहिँ फिदिमै जानुपर्छ नि त। अनि फिदिममा डक्टर आउनुभयो अनि हस्पिटलै जानुभयो मामा चाहिँ। अनि मामा जानुभयो, अनि तलको दिदी जानुभयो। म त घुम्नु पनि गएँ, बिहान ज्वरो आएर। अनि साथीहरू यो काँक्रा छ नि, यो काँक्रा चाहिँ मेरो लागि भनेर ल्याउनु भयो, तर भित्र चाहिँ कुहिन्छ भनेर अनि बाहिर के पानीमा राखेको यो चाहिँ चटपटे बनाइ खानु पर्यो भनेर चाहिँ काँक्रा ल्याएको हो। अनि चाहिँ आज कति धेरै रिस उठाइरहेको छ क्या, त्यो के भालेले यति धेरै रिस उठाइरहेको छ। आज चाहिँ भाले पक्रेर चट्ट काटेर, किनभने मासु सक्यो नि त। अनि आज चाहिँ मामाले मासु खुवाउँ भाले काट्छु म भन्दै हुनुहुन्थ्यो। अनि मैले छिप्पेको भाले काट्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले भने नकाट्नुहोस्, बेच्नु भनेको खाएरै सक्ने नबेच्ने अरे कि। अनि चाहिँ त्यो हुनु पनि कुखुराहरू कति धेरै छ नि त, बेचेर पनि साध्यै हुँदैन, गाउँठाउँमा धेरै नै कुखुराहरू हुन्छ। अनि म भान्जी भइजेलसम्म जेठा मामा चाहिँ लोकता लिनु जानुभएको छ। अनि कामको काम कामको काम भेटै हुँदैन, बेलुकी बेलुकी खेर हुन्छ होला। अनि भरे अब कुखुरा चाहिँ आज काटेर आजै बनाएर खाने गाइज। मामा हुनुहुन्न आज जानु पनि दिनु भएन। जेठा
किन जानु त्यस्तो पानी पर्दा?
मामाले पनि गाली गर्नुभयो,
अब गाडी राम्रो हेरेको छैन, यहाँ औचत भएको छैन।
ज्वरो पनि आयो, टाउको पनि दुख्यो।
अहिले साह्रै आज हुने थियो भने धन्न बसेर मात्रै पानीले गोर्ने थियो नि
अनि आज गइनँ, अब आइतबार चाहिँ जाने, भोलि शनिबार पर्सि आइतबार, आइतबार चाहिँ जाने। अनि पछि मात्रै आउने गरी जाने नि, फेरि फेरि फर्किन्छ भने आश नगर्नु है। अब चाहिँ अब आइतबार जान्छु, अनि त्यता त्यतै काठमाडौँ जान्छु क्या।
छैन। अब कार्तिक मङ्सिरमा आउनु,
कार्तिक मङ्सिरमा ऊ किबी पाकेको बेला आउँछु ल, किबी पाकेको बेला आउँछु। अनि अब आज त गइनँ, जानै दिनु भएन।
भोलि पनि जानु, भोलि त हामीहरू चर्चमा जान्छौँ,
अन्त भोलि शनिबार पर्सि आइतबार जान्छु क्या।
आइतबार मात्रै। ल
सुनेको?
सुने,
कति कहिले जान्छु अरे?
आइतबारै
अनि उता उतै जान्छ होइन?
उता उतै जाने।
आउँदिन नि फेरि, आश नगर्नु नि।
अब उता फेरि मामा पनि एक्लै परेको छ,
के को एक्लै हुनु नि, साथीभाइ भेटाएर के के खाँदै रिसोर्ट रेस्टुरेन्टतिर हिँडिरहेछ। मैले भन्दा धेरै साथीहरू बनाइसक्यो त्यहाँ।
अलिक कता
ल अझै हामी
साथी त साथीहरू धेरै छ,
बाजु अनि बाजे नातिनी नजाओस् जस्तो लागेको छैन?
नजाओस् भनिन्छ नि। अब के गर्नु, उता पनि अब एक्लो छैन घरमा,
यो के लागेको लुगामा? यो
अब काम गर्ने मान्छे के के लाग्छ,
मै काम गर्ने मान्छे हो,
अन्त दौराएर यस्तो ल्याउनु पर्यो, कसले ल्याइदिन्छ अन्त?
किन ल्याउनु? हो नगर्नु भनेको दौराहरू बोकेर कुदिहाल्छ। अनि यहाँ आउनु न बाजे,
दौराहरू यसो अलिअलि त जे सक्छ ल्याउनु पर्यो नि।
पहिले तपाईँ कति छुच्चा हुनुहुन्थ्यो थाहा छ?
साथीहरूले भन्नुहुन्छ कि बाजे कति स्मल कति मजाको भन्नुहुन्छ, तर तपाईँ लास्टै छुच्चा हुनुहुन्थ्यो पहिले जाँड रक्सी खाँदा।
पहिला त जाँड रक्सी खाँदा त्यसो त मान्छे फ्याङ फ्याङ हेर्कै छैन नि।
मलाई त कुट्नुहुन्थ्यो, माउली आउँदाखेरि अखङ्गे यस्तो लट्ठी हुन्थ्यो कि त्यसले बजाउनु हुन्थ्यो। तपाईँ त पहिले त साह्रै नि के पो अरे आइज खेल्छ सिङ्गल सिङ्गल भन्नुहुन्थ्यो होइन?
खतरा नि। सिङ्गल डबल,
आइज खेल्छु त के अरे।
डबल भए पनि ठिकै, सिङ्गल भए पनि ठिकै
अनि एकचोटि मामाहरूले धेरै मात्नु भएको थियो, मामाले यसरी घचेटेको, बाउलाई हात लाउने आइज खेल्छेस् भन्दै नि बाजे त त्यस्तो पो हुनुहुन्थ्यो त पहिले त होइन बाजे?
हो। पहिला त मै
खतरा हो नि हाम्रो बाजे त होइन?
खतरा थियो नि,
हो कि होइन? खतरै हो नि।
खतरा थियो। अब त छैन, बल शक्ति छैन, वाक शक्ति छैन, बल छैन,
अब चाहिँ जाँड रक्सी नखाने, अब चाहिँ छैन, अब चाहिँ लापा पार्नु सक्छ सक्दैन?
सक्दिनँ अब त, गाडी आफै जान्छु।
सक्दैन। नातिनी छोराहरूसँग लापा पार्नु सक्दैन।
अब त सक्दिनँ।
पहिले चाहिँ साह्रै छुच्चा कडा,
पहिला त तर अरूसँग त होइन है।
यत्तिकै दारी जुङ्गा थियो, यत्तिकै दारी जुङ्गा यति लामो लामो सेतो थियो। अनि जाँड खाँदा पनि त्यो दारी जुङ्गामा यत्तिकै झुन्डिन्थ्यो, कम्ता फोरी थिएन पहिले त हाम्रो बाजे। अहिले पो सफा राम्रो भएको त।
अब दिनमा 6 चोटि जाँड खानुपर्ने र त भुँडी लादियो।
अन्त भुँडी लाग्यो होइन अहिले चाहिँ।
अहिले त खाँदिनँ, तर अस्ति लादिएकोले गर्दाखेरि ठुलो देखिन्छ।
ल ल ल ल साथीहरू हेर्दै गर्नु होला। पनि हेर्नु न गाई, जति बेला पनि हेर्नु न गाई, यस्तो लोदरे ठाउँ छ नि मेरो मौली चाहिँ, मलाई यति रिस उठ्छ क्या होइन, जे केही देखिँदैन क्या। हेर्नु न जतिखेर पनि कपडा धोयो ढुस्सो, केही छैन केही छैन क्या। हेर्नु न यहाँ कति अल्छी लाग्दो दिन होला त, त्यही भएर रुमदेखि म बाहिरै निक्लिँदिनँ क्या। यस्तो सब यता हेऱ्यो यस्तो डुम्म छ, यता हेऱ्यो यस्तो ढुम्म छ, घरमा चाहिँ ठिङ्रिङ्ग फुलै फुलसँगको छ। अब यता हेऱ्यो यस्तो ढुम्म छ, केही देखिँदैन। मामा, जेठा मामा, मामा, यो मासुलाई यो कुखुराहरूलाई नि बज्यू आज काटेर खानुपर्छ। तेरो बाउको त्यो कुखुरा त्यो यो किन फुलबारीमा गइस्? ऊ त छिप्पेको भाले खाउँ भन्दै हुनुहुन्थ्यो जेठा मामाले, आज छिप्पेको भाले खानु पर्ला। यस्तो छ मौसम भन्ने। अनि यो चाहिँ हाम्रो बत्ती पनि हाम्रो बज्यू त बाल्नुहुन्न, उज्यालै भन्नुहुन्छ, 6 बजिसक्यो।
6 बजी छैन अहिले
ए लु हेर्नु त घडी,
4 बजे मात्रै भएको थियो है। अहिले दिउँसो त नभए।
अनि हुस्से हुस्से छ नि त बज्यू।
हजुर,
आज नातिनी गए नानी,
अब किन जानु त, नजाऊ भने त नजाने होइन।
अब आइतबार चाहिँ जाने,
आइतबार चाहिँ जाऊ भनेको यहाँ अलिक राम्रो भएको छैन।
जान्छु आइतबार। अनि मेरो बाजे बोजूलाई कसरी छोडेर जानु, म एक्लै जानु अनि बोजू कि जाने काठमाडौँ तपाईँ पनि?
अब एक्लै त जानु, अब त काठमाडौँ जानु।
नातिनीको सट्टा जाउँ, बाजेलाई नलाइजाउँ, तपाईँ र म मात्रै जाउँ।
अब यहाँ खोइ त जानुभन्दा कसले गरिदिन्छ मलाई? सबै यहाँ भात धन्दा फन्दा गर्नु सघाउनु पर्छ। मामाहरूको काम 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 काममा बस्नु पाएको छुइनँ।
म एक्लै चाहिँ के गर्नु, म कसरी जानु काठमाडौँ, कसरी फर्किनु एक्लै घर, म कसरी जानु?
जानु नि कि नजाउँ, यहीँ बस्छौँ भन्दा पनि
अब जे भए पनि सँगै यत्रो महिना यत्रो वर्ष बस्यो, यत्रो बस्यो, न्यास्रो त लागिहाल्छ नि। अब काठमाडौँ जाँदा पनि कति न्यास्रो लाग्छ। खाटमा बाजे बस्नुहुन्थ्यो, भुइँमा बजू बस्नुहुन्थ्यो, कसरी छोडेर जानु होला जस्तो हुन्छ। अब आउँदा त सँगै दुईजना सँगै तिनजना हाँसी खुसी हुँदै आएको, अब जाँदा एक्लै रुँदै जानु होला नि होइन, न्यास्रो लाग्छ।
यिनीहरू हाँसी हाँसी खाएको छ त। हो, वडा पनि ठिक ठिक अहिले तर
सिमी खानु र आज मासु खाने अरे क्या, नकेलाउनु भोलि मात्रै त्यो त
खै को त मासु खाने कि सिमी खाने कि
मासु खाने। अब जेठा मामा हुनुहुन्छ नि, कुखुरा काट्नुपर्ने। खाम्ला भन्दै हुन्थ्यो।
हो त सिपेको पोथी
ल साथीहरू, मामा आएपछि देखाउँछु म। बाजे बजू र म जाने निर्णय गऱ्यौँ, अब एक्लै नजानु अरे कि, बजू र म जानुपर्ने अरे काठमाडौँ।
हजुर,
अब
कसले गर्दा भन्दा
मैले बजू र म बजूलाई लगेर जान लाग्यो, तपाईँ त बिराम भइबस्छ, बजू र म जाने,
किन जाने?
बजूलाई लगेर जाने नि, म एक्लै हुन्छु,
एक्लै भए पनि जान्छ। अस्ति कति एक्लै हिँड्छु है।
रेसले।
बजू लगेर जाने। जाँदैन अरे बजू, तपाईँलाई पठाउँदैन। कम्ताको छ, कम्ताको छ, हाम्रो बजूलाई पठाउनै खोज्दैन। चाको तापिरहेको छु मामा। अहिले चाहिँ मौसम खुलेको छ साथीहरू, मौसम खुल्दाखेरि यस्तो यस्तो देखिन्छ क्या, मौसम खुल्दा चाहिँ यति मजाको देखिन्छ।
मौसम खुल्लेन भने चाहिँ हत्यारो न हत्यारो कहाँ चोराएर मारे पनि थाहा नहुने खालको ठाउँ जस्तो लाग्छ क्या। अनि रात पर्न लागेको छ, रात परेपछि मात्रै कुखुरा बस्छ नि त खोरमा, घरमा त बस्छ नि त कुखुरा, त्यतिखेर च्याप्प पक्रेर प्याट्ट पछारेर पोलेर खाने हो। अनि हाम्रो मामाको लोक्ता, सुकेको लोक्ता निकाल्नु, मामा सुकेको लोक्ता निकाल्नु पर्ने अरे गाइस। अनि मलाई मामाले बोलाउनु भयो। यस्तो छ बाटो, हेर्न पानी परेर हिल्लै हिलो। सबैलाई आफ्नो मौली गाउँ त राम्रो लाग्छ होला है गाइस, तर मलाई मेरो मौली गाउँ घर मात्रै राम्रो हो कि, घर ठाउँ मात्रै राम्रो, मलाई मौली गाउँै मन पर्दैन। न कोही साथीभाइ आउँछ, के छ कस्तो छ, मौली सबभन्दा टुप्पी माथि छ एउटा घर, यही मेरो मौली सबभन्दा टुप्पीमा भएको छैन। न साथीभाइ आउँछ न कोही आएर है ल मौली जाँदा त कति प्राय मामाको छोरा छोरी लुङ्गाहरू भन्ने हुन्छ नि, हाम्रो छैन। अनि मलाई अब यो लोक्ता चाहिँ मामाले चाहिँ डल्लो डल्लो पारेर, अनि उताको लोक्ता चाहिँ बेचिसक्नु भएको अघि बिहानै अरे, कति हजारमा बेच्नु भयो नडाटी भन्नु त। आम्मा मामाले लोक्ता बेचेर पैसा गाइछ, पहिले गनौँ न, गनौँ पैसा,
अघि मैले सेन्ड गरी पठाएको थिएँ पैसा।
अन्त त्यो चाहिँ गनौँ न कति हजार छ, यसो देखाउनु न हौ ब्लगमा कति हजार कमाएछ मेरो मामाले।
धेरै छैन यहाँ, छैन धेरै यहाँ।
नि त यो चाहिँ मामाले मेरो अस्ति चलाउनु भएको थियो, दिइहालेको। अनि पर्सि जाँदा दिनु नि, राख्नु, पर्सि जाँदा दिनु,
पर्सि जाँदा त म अर्कै दिन हुन्छु।
आम्मा पर्सि जाँदा अर्कै दिइहाल्छु नि अरे।
हो अनि कस्तो लाग्यो मैले बोलेको वचन पुरा भयो कि भएन? आज घुम्नु गएको भए के बिजोग हुन्थेछ, भोलि के हुन्छ भन्ने कुरा
कति मुठाको कसरी बेच्नुहुन्छ मामा?
धेरै छैन हौ, केजीको 90 92।
अनि यो सुक्यो भने त अनि, यो त अनि 1 केजी पनि हुँदैन होला त अनि, यति धेरै दुःख गरेको चाहिँ।
यहाँ कतिको छ थाहा छ?
कति
यतिमा यहाँ 1800को छ, 20 केजी।
20 केजी छ 1800को। बिहान कति हजारको बेच्नु भयो नड्डाटी भन्नु त?
अघि बिहान 60 केजी
60 केजीको 20 केजीको 1800 भनेपछि 60 केजीको कति?
कति भयो? 3600मा हाल न उता 1800 हाल त 3600मा कति हुन्छ?
3600, 3600मा 1800, हजारले 4000, अनि 3600 600 र 800 9 10 11 12 13 1400 भनेपछि 5400।
त्यस्तै त्यस्तै होला।
5400को बेच्नुभयो बिहानै। यो चाहिँ अब कति हजारको
पताउने पताउँदैन, मैले 50,000को बेचिसकेँ।
कसले लान्छ? ए तल पसलमा छोड्नुपर्छ, त्यही पसलकोले किन्ने हो मनाङ्गे दाजुले।
त्यही हो,
किन मेरो मामा दिनरात त्यही लोक्ता लोक्ता भन्छ भन्छु नि, यसरी पो पैसा त झर्दो रहेछ नि। अब यतिको झरिगयो त यहीँ। म पनि अघि लाइभ बसेर 1 घन्टामा 5000 कमाएँ मामा,
विदेश जानु पर्दैन क्या नानी, त्यही भनेर म यहीँ 1000 1200 त कमाउँछु भनेको
1000 र 1200 कमाउँछु
1000 1200 दिनको।
दिनको, 1000 1200। ठिकै त।
बाजे बोजूले गर्दा मात्रै बसेको हो क्या, म विदेशै गएँ भने पनि 1 लाख त कमाउने मान्छे हो नि त। म किन सिप छैन र
बुढाबुढी छ बाजे बजू, अनि एउटा माइजू ल्याएर जानुभन्दा मान्नुहुन्न।
मैले 1 लाखको जागिर छोडेर आएको बारिस्ता साउदीदेखि, बाजे बोजूले गर्दा,
मेरो मामा बारिस्ता गएर साउदी पनि जानुभयो, मलेसिया पनि जानुभयो र।
बाजे बोजूको मायाले गर्दा हो क्या।
यो त नि यत्रो यत्रो बिटा हुन्छ त, फेरि त्यो पनि हाल्ने?
यो त एकैचोटि 15-10 केजीको बिटा बनाउनु पऱ्यो।
मलाई त आउँदैन, मामाले बनाउनुहुन्छ, म खिच्छु।
त्यस्तो हो के।
अझै यहाँ पनि छ साथीहरू, यो सेतो सेतो जति चाहिँ निकालेर सबै सुकाइसकेको हो।
मलाई पनि कहाँ
अब यो हरियो हरियो छ, यिनीहरू उकाउनु पर्ने होला। अनि यता सेतो यति
मलाई यसरी बस्ने किन मन, बाजे बोजूको मायाले गर्दा पो आएको त। म बेला
कहाँ पुगिसक्थ्यो होइन।
वर्षमा
मलाई त तर मौली गाउँ साह्रै अल्छी लाग्छ हौ, मामाहरू आफ्नो आफ्नो काममा, अनि म एक्लै, न साथीभाइ आउँछ न दाजुबहिनीहरू आउँछ न मामाको छोराछोरी आउँछ, एक्लै हुन्छु कि, अनि कस्तो अल्छी लाग्छ क्या मामा।
कहाँ अल्छी, इन्टरनेटको जमाना छ,
इन्टरनेटको जमाना त छ नि।
के टेन्सन गरिराख्नु।
ल अब यो एकैचोटि मामाले यसो गर्दै हुनुहुन्छ, एक रास बनाएपछि म तपाईँहरूलाई देखाउँछु। कहाँ लाने चाहिँ कोठामा? अनि यो चाहिँ नसुकेको यो हरियो चाहिँ ए हिजोको होला होइन?
त्यो अब भोलि
हरियो हरियो नै रहेछ।
फाइदा छ क्या यस्तो कामहरूमा।
फाइदा छ नि, त्यतिकै बस्नुभन्दा त फाइदै फाइदा नि। अब आफ्नो जङ्गलमा हुँदैन, यसो 10-12 हजारको किन्यो अनि त्यसपछि गऱ्यो बेच्यो। अब हुन त गाउँघरमा खासै दुःख चाहिँ दुःखै हुन्छ।
मेरो यहाँ 35वटा डोकोको अर्डर आएको छ, कहिले यो सकेर डोको बुन्नु पर्छ।
35वटा डोको, डोको एउटाको कति?
हेरी हेरी 600देखि माथि, 600, 800, 1000।
मेरो मामा डोको बुनेर पनि बेच्नुहुन्छ, लोक्ता पनि बेच्नुहुन्छ। पैसा चाहिँ कहाँ लाउनुहुन्छ?
पैसा कहाँ गयो नभन्नु न त्यो कुरा।
दसैँमा भान्जीलाई केही नकिनिदिने?
किनिदिन्छु
के किनिदिनु हुने?
अब भोलि पर्सि।
दसैँ त आइसक्यो त, भोलि पर्सि होइन कहिले पोहोर पर अर्को दसैँमा?
अब बजारहरू खुलोस् न हौ, बन्द छ क्या
माइला मामा जस्तो नगर्नु न तपाईँ, भने बजारहरू खुलोस्, बन्द छ, गाडी खुलोस् भने जस्तै।
महिला।
मामाहरू यसरी दुःख गर्नुहुन्छ नि कहाँ मामाहरूलाई म पैसा माग्छु त लिँदिनँ, म आफै किन्छु आफै लाउँछु। बिचरा मामाहरू, मेरो मामाहरू कति दुःख गर्नुहुन्छ नि।
दुःख नगरी त जतै गए दुःख त गर्नुपर्छ नि हौ। विदेशमा 12 घन्टा काम गऱ्यो भने त्यही हो, 30,000 हुने हो। यहाँ बरु आफ्नै बाबुआमासँग रमाइलो गर्दै हेरचाह गर्दै दिनको 1000 रुपियाँ कमाउनु त धेरै राम्रो।
धेरै राम्रो नि। ल अब यो चाहिँ
त्यही भएर त म काम मात्रै गर्छुको कारणै त्यही हो।
अब एक रास बनाउने अनि त्यसपछि म तपाईँहरूलाई देखाउँछु। अनि कुखुरा पनि पस्न लागेको छ खोरमा,
कुखुरा चाहिँ नकाटी नछौने हो, मेरो फुल मारिसक्यो के।
फुल मारिसक्यो, कुखुरा काटेर अब खुवाइहाल्ने।
मैले त्यो कुखुराको दाम भन्दा पनि महँगो फुलको बिरुवा त्यसले बिगारिसक्यो।
जे गरे नि हाम्रो यो माइला जेठा मामाको चाहिँ जेमा पनि लोभ।
हिसाब हुन्छ क्या जे कुराको हिसाब। मेरो आर्किड फुल्दै गरेको खोर्सिनु थाल्यो। अब अघि क्याटिसले दिएको नमरेर
ल ल साथीहरू हेर्दै गर्नु।
लगभग कति दिन भयो आएको?
एक हप्ता भयो म आएको,
एक हप्तामा लगभग 10,000को माल चाहिँ बन्यो क्या
10,000 कमाउनु भयो एक हप्तामा।
भयो, त्यतिको बनाइसक्यो भने।
बिचरा मेरो मामा। ल ल हिलै हिलो छ फेरि बाटो पनि फेरि हुस्सो लाग्नु थाल्यो गाइजी। अहिले तपाईँलाई देखाएको मौसम फेरि अहिले हुस्सो लाग्नु थालिसक्यो।
आज तिमीहरू आज गएको भए कति बिजोग हुन्थेछ।
बिजोग हुन्थ्यो नि।
मैले त बोलेको होइन,
माइला मामा कतिखेर आइपुग्नुहुन्छ?
भोलि बिजोग हुन्छ है भनेर।
यहाँ पो लिएर राख्नुहुन्छ एकछिन। भयो, बत्ती जल्छ है।
के हुन्छ त नानी, खरङ खरङ गर्छ।
काठमाडौँ पुऱ्यायो नातिनीले, घुमायो, बिरामी पनि निको पार्यो, बिरामी भएको थिएँ निको पार्यो।
अँ अँ अँ
अन्त आइगयो, सन्तोकै भएको छु। अब तिमी त्यसो नपुगी मरिन्छ कि भनेको, तर पुगेर अब मरौँला, मर्दा पनि सन्तोक आनन्दै।
त्यसो भन्नु हुँदैन। भोलि गाउँमा त एउटाले फेरि कुखुरा निकाल्नु भयो, त्यो खाने
यो हो क्या साह्रो चल्लाहरू थुनेर उसको बच्चाहरू थुनेर
पोथी हो। अनि अन्डा पार्दैछ?
अन्डा पार्दैछ, अन्डा पार्दैछ।
पार्दैछ नि त, अनि घाटा हुन्छ नि त।
पार्दै गरेको त राम्रो हुन्छ त खानु त। यसको आज काम
अब हाम्रो लु खै आज अलबिदा, गुड लक। यो कुखुरादेखि किन रिस उठेको थाहा छ? किनभने मामाको फुलहरू सबै यसले के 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 भचाइदिएर अरे, चढेर अरे, यो पोथीलाई काट्ने अरे मामाले। अब यसको अन्तिम दिन आज। ल बिचरा मामाको फुलहरू सबै मारिदियो, अब सबै खाने। लु भाइ, मामाले चाहिँ कुखुरा बनाउनु रेडी गर्नुभयो। म मौली आइकन गन्दै हुनुहुन्छ होला साथीहरू, तिनवटा कि चारवटा कुखुरा खाइसक्यो गुराँसले भनेर। कतिवटा पो है? तिनवटा होला होइन?
तिनवटा होला
अनि बाख्रा एउटा, चारवटा भनौँ न। यसरी बिगार गऱ्यो भने मर्नुपर्छ। अन्त अब चाहिँ ल साथीहरू, अहिलेसम्म फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। मामाले चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ, अब तिते सिते पनि खाने हो हामी चट्ट भएर होइन मामा?
वाचुप्पा खाने कुखुराको पाङ्रा चाहिँ मै केलाएर मै पोलेर खान्छु। ल साथीहरू फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई गरिदिनु मामा।
Bye bye.
Bye bye guys.